यहाँ हामीलाई सेटहरू ए, बी, सी दिएको छ। अब यो रिलेसनलाई प्रुभ गर्नु छ। लेफ्ट ह्यान्ड साइड प्रुभ गर्नलाई पहिले यो बी र सी को इन्टरसेक्सन निकालौं। B intersection C. B भन्ने सेटमा एलिमेन्टहरू बी, सी र ई छन्। बी, सी र ई। इन्टरसेक्सन अब सी दिएको छ ए, बी, सी, डी, चारवटा एलिमेन्टहरू A, B, C, D set C मा दिएका छन्। अब इन्टरसेक्टिङ सेट, इन्टरसेक्सन सेट निकाल्नलाई सेट अफ कमन एलिमेन्ट्स, यहाँ बी कमन छ र सी पनि कमन छ, त्यसकारण बी इन्टरसेक्सन सी मा बी र सी एलिमेन्टहरू भए। अब लेफ्ट ह्यान्ड साइड निकाल्न सक्छौं। A cross B intersection C. Set A मा एलिमेन्टहरू छन् ए, बी र सी, अनि क्रस बी इन्टरसेक्सन सी हामीले निकाल्यौं, यसका एलिमेन्टहरू बी र सी हुन्। अब यो सेट र यो सेटको क्रस प्रोडक्ट निकाल्नलाई अब हामीले यी एबिसी लाई फर्स्ट एलिमेन्ट र बी र सी लाई सेकेन्ड एलिमेन्ट हुने गरिकन सबै अर्डर पेयरहरू लेख्नु पर्यो। पहिले ए लाई पहिलो एलिमेन्ट बनाउँदा बन्ने अर्डर पेयरहरू एबी र एसी हुन् भने बी लाई पहिलो एलिमेन्ट बनाउँदा बन्ने अर्डर पेयरहरू बीबी र बीसी हुन्। त्यस्तै सी लाई पहिलो एलिमेन्ट बनाउँदा बन्ने अर्डर पेयरहरू सीबी र सीसी हुन्, सीबी र सीसी हुन्। यसरी हामीले लेफ्ट ह्यान्ड साइडको सेट निकाल्यौं। अब यसलाई हटाइदिउँ। अब राइट ह्यान्ड साइडको सेट निकाल्नलाई पहिले ए क्रस बी र ए क्रस सी छुट्टा छुट्टै निकालौं। पहिले A cross B, A cross B, set A मा एलिमेन्टहरू एबिसी छन् अनि क्रस सेट बी, सेट बी मा एलिमेन्टहरू बी, सी र ई छन्। अब यिनीहरूको क्रस प्रोडक्ट निकाल्दा यो पहिलो सेटमा भएका एलिमेन्टहरूलाई फर्स्ट एलिमेन्ट बनाइकन अर्डर पेयरहरू लेख्ने। अब ए लाई फर्स्ट एलिमेन्ट बनाउँदा हुने अर्डर पेयरहरू एबी, एसी र एई हुन्, एबी, एसी र एई। त्यस्तै बी लाई पहिलो एलिमेन्ट बनाएर बन्ने अर्डर पेयरहरू बीबी, बीसी र बीई हुन्, बीबी, बीसी र बीई। त्यस्तै सी लाई पहिलो एलिमेन्ट बनाएर बन्ने अर्डर पेयरहरू सीबी, सीसी र सीई हुन्छन्, सीबी, सीसी र सीई। यसै गरी ए क्रस सी, यो Cartesian product A cross C निकाल्नलाई ए का सेट लेखौं, एलिमेन्टहरू एबिसी क्रस सी, सी का एलिमेन्टहरू छन् एबिसिडी, एबिसिडी। अब यो पहिलो सेटका एलिमेन्टहरूलाई फर्स्ट एलिमेन्ट बनाएर अर्डर पेयरहरू लेख्दै जाँदा पहिले ए लाई फर्स्ट बनाउँदा एए, एबी, एसी र एडी हुन्छ, एए, एबी, एसी र एडी। त्यसै गरी बी लाई पहिलो एलिमेन्ट बनाएर अर्डर पेयरहरू लेख्दा बीए, बीबी, बीसी र बीडी, बीए, बीबी, बीसी र बीडी। त्यस्तै सी लाई पहिलो एलिमेन्ट बनाइकन अर्डर पेयरहरू लेख्दा सीए, सीबी, सीसी र सीडी लेख्नु पर्छ, सीए, सीबी, सीसी र सीडी। यसरी दुईवटै क्रस प्रोडक्ट निकालिसकेपछि अब यिनीहरूको इन्टरसेक्सन निकालौं। राइट ह्यान्ड साइडमा हामीले निकाल्नु छ A cross B intersection A cross C. अब यी दुईटा सेटहरूको इन्टरसेक्सन निकाल्नलाई यी दुईटामा मिल्ने मिल्ने अर्डर पेयरहरू मात्रै यहाँ हामी लेख्छौं, अर्थात् कमन अर्डर पेयर्सहरू लेख्ने। यहाँ हामी देख्छौं यो सेटमा एबी छ भने यो सेटमा पनि अर्डर पेयर एबी छ, त्यसकारण यो इन्टरसेक्सनमा पनि अर्डर पेयर एबी आउने भयो। त्यस्तै यहाँ हामी देख्छौं यो एसी, यहाँ पनि एसी छ, त्यसकारण इन्टरसेक्सनमा पनि अर्डर पेयर एसी आउने भयो। यसै गरी हामी यहाँ देख्छौं बीबी अर्डर पेयर छ भने यहाँ पनि अर्डर पेयर बीबी छ, त्यसकारण अर्डर पेयर बीबी पनि इन्टरसेक्सनमा पर्ने भयो। त्यस पछाडि यहाँ यो अर्डर पेयर बीसी छ भने यहाँ पनि अर्डर पेयर बीसी छ, अर्डर पेयर बीसी पनि इन्टरसेक्सन सेटमा आउने भयो। त्यस पछाडि बीसी पछाडि अर्को सीबी यहाँ देखिन्छ भने सीबी यहाँ पनि देखिन्छ, त्यसकारण इन्टरसेक्सनमा अर्डर पेयर सीबी पनि हुने भयो। यसै गरी यहाँ अर्डर पेयर सीसी देख्दछौँ भने हामी यहाँ पनि अर्डर पेयर सीसी देख्दछौँ, त्यसकारण अर्डर पेयर सीसी पनि इन्टरसेक्सन सेटमा आउने भयो। अब अरू कुनै अर्डर पेयरहरू कमन अर्डर पेयरका रूपमा छैनन्, त्यसकारण यी दुईटा सेटको इन्टरसेक्सन यही अर्डर पेयरहरूको सेट आयो। अब यो राइट ह्यान्ड साइडको नतिजा र यो लेफ्ट ह्यान्ड साइडको नतिजालाई हामीले यहाँ हेर्यौँ भने राइट ह्यान्ड साइडको नतिजा र लेफ्ट ह्यान्ड साइडको नतिजालाई तुलना गर्दा राइट ह्यान्ड साइडमा जुन जुन अर्डर पेयरहरू छन् राइट ह्यान्ड साइडमा पनि तिनै तिनै अर्डर पेयरहरू छन्। यसै गरी राइट ह्यान्ड साइडमा पनि जुन जुन अर्डर पेयरहरू छन् लेफ्ट ह्यान्ड साइडमा पनि तिनै तिनै छन्, त्यसकारण यी दुईटा सेटहरू बराबर भएको हामी निष्कर्ष निकाल्न सक्छौँ। त्यसकारण यो लेफ्ट ह्यान्ड साइडको set A cross B intersection C बराबर राइट ह्यान्ड साइडको set A cross B intersection A cross C। अब यो नतिजाले हामीलाई एउटा नियम के बताउँछ भन्दा दुईटा सेटहरूको इन्टरसेक्सनसँग एउटा सेटको क्रस प्रोडक्ट निकाल्दा त्यो क्रस प्रोडक्ट चाहिँ डिस्ट्रिब्युटिभ हुने रहेछ विथ रेस्पेक्ट टु इन्टरसेक्सन। जस्तो ए ले पहिलोसँग क्रस प्रोडक्ट लिँदा ए क्रस बी भयो अनि इन्टरसेक्सन फेरि ए ले दोस्रोसँग क्रस प्रोडक्ट लिँदा ए क्रस सी भयो। वास्तवमा यो लेफ्ट ह्यान्ड साइडलाई डिस्ट्रिब्युसन गर्दा यो राइट ह्यान्ड साइड आउने नियम चाहिँ हामीले यहाँ यी दिएका तीनवटा सेटका मद्दतले भेरिफाई गरेर हेऱ्यौँ।